फेसबुकमा अहिले एउटा फोटो निकै नै भाइरल बनिरहेको छ। यो फोटोमा देखिए जस्तो एउटा स्कुलका शिक्षिकाहरू स्कुलको धुरीमा चढेका छन्। हावाहुरीले स्कुलको छानो उडाएपछि शिक्षिकाहरू धुरीमा चढेको यो दृश्य साँच्चै नै भावुक बनाउने खालको छ। जेठ 17 गते आएको हावाहुरीले तनहुँको बन्दीपुर गाउँपालिका 3 मा रहेको सरस्वती आधारभूत विद्यालयको टिनको छानो उडायो। हावाहुरीले स्कुलको छानो उडाएपछि प्रधानाध्यापक सरस्वती भट्टराईले पालिकामा खबर गरिन्। पालिकाले अर्को दिन तिरपाल पठायो, तर त्यो तिरपाललाई पनि 18 गतेको हावाहुरीले च्याचुत मात्रै पारेन, उडाएरै लग्यो। त्यसको केही दिनपछि पानी पर्न थाल्यो। कक्षा कोठामा विद्यार्थी राखेर पढाउन सक्ने स्थिति नै बनेन। पानी परेको परे गरेर विद्यार्थीको त बिजोग भयो। कक्षामा पानी चुहिएर पढाउन नसक्ने स्थिति आयो, प्रधानाध्यापक भट्टराईले भनिन्। छेउको अर्को भवनको चाहिँ हावाले छानो उडाएन। त्यही भवनमा अफिस र विद्यार्थी एकै ठाउँमा राखेर पढाइराखेका छौँ। त्यो भवन पनि जीर्ण छ। पालिकाले छानो छाउन केही समय लाग्ने जवाफ पठाएको भट्टराईले सुनाउँछिन्। कक्षा 5 सम्म पढाइ हुने उक्त स्कुलमा 31 जना विद्यार्थी पढ्छन्। पालिकाले पनि छानो छाउन केही समय लाग्ने जवाफ पठायो। सबै कक्षाका विद्यार्थी र कार्यालय एकै ठाउँमा राखेर पढाउन सकस भएपछि सोमबार त्यहाँ 3 जना शिक्षिका आफै धुरी चढे र हावाले उडाएको टिन ठाकठुक पार्न थाले। धुरीमा त्यही स्कुलमा कार्यरत वन्दना भट्टराई, शुभकामना कुँवर र निर्मला राणा चढेर मर्मत गरेका थिए। उहाँहरू माथि चढेर टाल्न थाल्नुभयो, हामी तलबाट सहयोग गर्यौं। विद्यार्थीलाई त पढाउनै पर्यो नि, भट्टराईले भनिन्। पालिकालाई खबर गर्दा ढिलो हुने भनेपछि आफै काम गरेका हौं। सरस्वती आधारभूत विद्यालयमा 7 जना शिक्षक शिक्षिका छन्। विद्यालयका दुईवटा भवन छन्, तर दुवै जीर्ण भइसकेका छन्। हावाहुरी र वर्षातको समयमा छाना चुहिँदा पढाउन निकै सास्ती खेप्नु परेको बाध्यता रहेको भट्टराईले गुनासो पोखिन्।
वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara। Visa, round ticket, accommodation, site सिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516।